स्वर्ग बनाइदिएको भए, नेपाली जनताको घाँस बाँस कपासको व्यवस्था मिलाइदिएको भए, नेपाली जनताको अनुहार हाँसो र उज्यालो भइदिएको भए आज राजाको कुरा यहाँ हुँदैन थियो। आज 18 वर्षको अभ्यासमा सङ्घीय भ्रष्ट गणतन्त्र आज आर्यघाटमा गइसक्यो।
राजा जनताको मात्रै तपाईँको घेराबन्दीमा हुनुहुन्छ र जनता मात्रै उहाँको सेक्युरिटीको घेरामा हुनुहुन्छ। उहाँहरूको 3 तह 4 तहको सेक्युरिटीको घेरा छ, उहाँहरूसँग सबै कुरा छ, उहाँहरूसँग साम दण्ड भेद भने जस्तो पावर पैसा सबै कुरा छ। तर पनि उहाँहरू किन डराइरहनु भएको छ भने तपाईँ हाम्रा कारणले, किनभने हामी जागिसकेका छौँ, हामी सचेत छौँ होइन। दैनिक नारायणहिटी दरबार यो काठमाडौँको मुटुमा आएर यसरी हामीले चाहिँ तपाईँको ढोका ढकढकाउनु पर्ने, उहाँहरूलाई सच्चिने मौका दिँदा दिँदै उहाँहरू नसच्चिने सकिसकेपछि उहाँहरूले बुझिसक्नु भएको छ। छिमेकी मुलुकहरूमा पनि बङ्गलादेशको हालत, श्रीलङ्काको हालत देखिराख्नु भएको छ दैनिक टेलिभिजनहरूमा।
जिन्दाबाद र मुर्दाबाद निकाल्न बाध्य बनाएका छन्। माला जपेर बस्नुपर्ने, हातमा भाला उठाउन बाध्य बनाएका छन् गणतन्त्रका मतियारहरूले अनि विदेशीका हतियारहरूले। हामीलाई लाज शरम घिन लागेर आउँछ यिनीहरूको नाम लिँदै गर्दा, त्यही भएर नाम लिन चाहन्न। यो व्यवस्थाले नेपाली जनतालाई केवल अशान्ति दियो, नेपाली जनतालाई केवल विदेशीमा बाध्य बनायो। यो व्यवस्थाले केवल वर्षेनी खर्बौं खर्बौं ऋणमा नेपाली जनतालाई चुर्लुम्म डुबायो।
आर्यघाटमा पुर्याइसके
होइन, राजतन्त्र चाहिँ आर्यघाटमा गयो भन्ने कुरा छ, खरानी भए।
हो। उहाँले भन्नुभयो 62-63को आन्दोलन पश्चात 7 दलीय गठबन्धन र राजा बीच बसेर 5 बुँदे सम्झौता गरेको होइन। 5 बुँदे सम्झौतामा 2047 सालको संविधान यथावत रहने, आर्यघाटमा पुगिसकेको संविधानलाई फेरि संसदलाई बिउताइदिने, राजा आजीवन राजसंस्था रहने, दल र राजाहरू बीचको सम्बन्धलाई बलियो बनाएर लैजाने मुलुकमा भनेर राखेको सम्झौता 5 बुँदे सम्झौता होइन र? आज त्यो सम्झौता कहाँ छ? कहाँ उल्लङ्घन गरेर आज मुलुकलाई ल राजालाई त्यो सम्झौता लत्याए, तर 18 वर्षको पिरियडमा आज मुलुक कहाँ छ? हामीले कहाँ देख्यौँ त मुलुकलाई? कस्तो मुलुक भयो? उहाँले भन्नुहुन्छ स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो देश बनाउँछौँ, विदेशीका सबै नेपालीहरूलाई नेपाल फर्काउँछौँ, कृषि प्रधान देश बनाउँछौँ। राजाले हेर्नुहोस्, स्वर्गीय श्री 5 महेन्द्रले ती 40-45वटा उद्योगहरू स्थापना गरिदिएका थिए, विभिन्न देशबाट बनाइदिएका उद्योगहरू थिए। तपाईँ हाम्रा छोराछोरीहरू ती उद्योगमा काम गरेर बाबुआमाका काखमा बसेका ती छोराछोरीलाई आज स्विजरल्यान्ड, जापान, अमेरिका भन्नु त छोडिदिउँ, खाडी मुलुकमा जाने बाध्य कसले गरायो? त्यो गराउने को हो? किन गराइयो? आज ती उद्योग कहाँ छन्? किन कौडीको मूल्यमा बेचियो? यी विभिन्न आधार आज मुलुकको अवस्था यो अवस्था छ। राजा रहँदा 5000 एउटा नेपालीको थाप्लोमा ऋण थियो, अहिले एउटा नेपालीको थाप्लोमा 1 लाख ऋण छ। किन? आज हेर्नुहोस् 27 खरब विदेशी ऋण आज भइसक्यो। 27 खरब कति हो? 27 खरब भने भन्नुहोस् त तपाईँ आफै। यी कारण विभिन्न कारणले मुलुक भोलि बिक्री नगर्लान् भन्ने अब छैन। त्यसैले राजाले म टुलु टुलु हेरेर बस्दिनँ, मैले वैशाख 11 गतेको त्यो नासो म फिर्ता लिन्छु। राजाले त्यति बेला भनेको थियो नेपाली जनता हाँसो खुसी अनुहार घाँस बाँसको कपासको व्यवस्था हुन्छ भने म बाधक बन्दिनँ, तर जनताले दुःख पाए भने त्यो नासो म फिर्ता लिन्छु भनेर राजाले भनेको होइन र?
अब फिर्ता आउनुपर्छ।
त्यो नासो हामी फिर्ता मागिरहेको छौँ। अब नेपाली जनताले फिर्ता माग्ने दिन वैशाख 11 गते हो।
तर दिवा सपना हो, राजतन्त्र राजा गद्दीमा आउने भनेको दिवा सपना हो भनेर भनेको छ नेताहरूले।
त्यो नेताहरूले अब उसले खाइ पाए आएको आज खोसिन लागेको, तर राजाले त्यो कुरा गरेनन्। राजाले खाइ पाए आएको सडकका साथले जनताका लागि म दिन्छु, जनता जनार्दन हुन्, जनता सुख शान्तिसँगले बसुन् भनेर राजाले छोडेको होइन। आज त्यो अवस्था किन जन्माइयो? जन्माइयो किन? हामीले दलहरूलाई गाली गरेका छैनौँ, उनीहरूको प्रवृत्तिलाई गाली गरेका छौँ, उनीहरूले गरेका कुकृत्यलाई गाली गरेका छौँ। नेपाली जनतालाई भुटानीबाट बनाएर विदेश बेच्ने, अमेरिका पठाउने अनि पैसा खाने अनि त्यस्तो व्यक्ति अनि परराष्ट्र मन्त्री। हेर्नुहोस् केपी ओली आज भारत जान सकेका छन्, पटक पटक हेर्नुहोस् आर्जु राणा भारत गएर केपी ओलीलाई निम्तो दिनु पर्यो, निम्तो दिनु किन भारतले स्वीकार गरेन?
होइन, मूर्ति चोरहरूले देश बनाउँदैन भनेर त भनिसक्यो त।
एवं मूर्ति चोर एवं मूर्ति चोरको प्रमाण दिन सक्नु पर्यो नि त। प्रमाण त्यसै मुखले चाहिँ पनि त हुन्छ नि। तपाईँलाई अहिले म चिन्दिनँ, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई अहिले मन परी गाली गरेर तपाईँले भएको कुराहरू नचाहिने कुरा तपाईँलाई भन्यो भने तपाईँ त्यो पत्यारै लाग्दो कुरा हुन्छ। ती नचाहिने कुरा, अलङ्घने कुरा क्या जनतालाई फेरि भाष्य नीति तयार पारेर जनतालाई गुमराहमा बनाउने काम उनीहरूले गरेका छन्। यति हो।
भनेपछि देशमा 1 2 3 राजा आएर गर्छ।
राजा नआई मुलुक रहँदा पनि रहँदैन। हेर्नुहोस् तपाईँ, 47 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देश सुखी छन्, ती देश खुसी छन्। हेर्नुहोस्, 125 देशभन्दा बढी देशहरूमा क्रिस्चियन राष्ट्र छन्। हेर्नुहोस्, 55-56 देशमा मुस्लिम राष्ट्र छ। हेर्नु, हिब्रो राष्ट्र एउटा इजरायल हो, एउटा नेपालको 3 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल आज किन हामी धर्मनिरपेक्षवादी भएको छौँ? किन पूर्वीय सभ्यतालाई पाखा लाउन, पूर्वीय सभ्यतालाई समाप्त पार्नका लागि आज पश्चिमा सभ्यताहरू चलबलाएका छन्। आज यहाँ 26-27 र क्रिस्चियनका चर्चहरू किन बनाइयो? कारण किन? डोनाल्ड ट्रम्पले भनेको कुरा सुन्नुभयो, यी नेपालका नेताहरू सबै ठग हुन्, हामीले पठाएको पैसा धर्म परिवर्तन गरेर खाएका छन् यिनीहरूले, त्यो पैसा अब फिर्ता चाहिन्छ भनेर डोनाल्ड ट्रम्पले भनिसकेको छ। यी दल सबै ठग हुन् भनेर भनेको कुरा त तपाईँ हामीले छर्लङ्ग छ, तपाईँ पत्रकार हो, तपाईँले बुझेकै छ।
भनेपछि राजा आउँछ
राजा तपाईँले ल्याउनुपर्छ, मैले ल्याउनुपर्छ, हामीलाई चाहियो, तपाईँलाई चाहियो, सबै नेपाली जनतालाई चाहियो।
15 गते के हुन्छ ल? 15 गते सरकारले तपाईँहरू विरुद्धमा आन्दोलन घोषणा गरेको छ, मुठभेड हुन्छ 15 गते?
हाम्रो सुरु त्यस दिन नै सुरु हुन्छ, सुरु त्यस दिन हामी गर्छौँ, तपाईँले देखिहाल्नु भएको हुन्छ। हामी तिनकुनेबाट हाम्रो बुलन्द आवाजसहित हामी यो निषेध क्षेत्र तोड्ने हामी अगाडि बढ्छौँ, त्यसपछिको हाम्रो आन्दोलन जारी हुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद सबै मेरा दाजुभाइ।
छैन, उहाँको साख पनि छैन, उहाँले भन्नुभएका कुराहरू पनि छैन, उहाँको जुन तरिकाको एउटा प्रचण्ड भन्ने इज्जत थियो त्यो प्रचण्ड पनि रहनु भएन। त्यसले गर्दा उहाँ चाहिँ अहिले तपाईँको मानसिकता विक्षिप्त भएर बोल्नु भएको अभिव्यक्ति भन्छु।
तपाईँको भनाइअनुसार राजाको पोखरादेखि काठमाडौँ फिर्ती सवारीपछि गणतन्त्रवादीहरू डराएका हुन् भन्ने हो?
तपाईँलाई एउटा कुरा भन्छु, आज राजा जनताको मात्रै तपाईँको घेराबन्दीमा हुनुहुन्छ र जनता मात्रै उहाँको सेक्युरिटीको घेरामा हुनुहुन्छ।
हजुर।
उहाँहरूको 3 तह 4 तहको सेक्युरिटीको घेरा छ, उहाँहरूसँग सबै कुरा छ, उहाँहरूसँग साम दण्ड भेद भने जस्तो पावर पैसा सबै कुरा छ। तर पनि उहाँहरू किन डराइरहनु भएको छ भने तपाईँ हाम्रा कारणले, किनभने हामी जागिसकेका छौँ, हामी सचेत छौँ होइन। दैनिक नारायणहिटी दरबार यो काठमाडौँको मुटुमा आएर यसरी हामीले चाहिँ तपाईँको ढोका ढकढकाउनु पर्ने, उहाँहरूलाई सच्चिने मौका दिँदा दिँदै उहाँहरू नसच्चिने सकिसकेपछि उहाँहरूले बुझिसक्नु भएको छ। छिमेकी मुलुकहरूमा पनि बङ्गलादेशको हालत, श्रीलङ्काको हालत देखिराख्नु भएको छ दैनिक टेलिभिजनहरूमा, दैनिक सामाजिक सञ्जालमा। यसले गर्दा मलाई के लागिरहेछ भने उहाँलाई चाहिँ त्यो अस्तित्व हामीले के पनि गरेको होइन, होइन। राजाप्रतिको मोह हो, राजाप्रतिको माया हो त्यो, न मासु भातले न कुनै पैसाले खरिद बिक्री गरेको त्यो नेपाली जनताको भिड हो। त्यो भिड देख्दा उहाँलाई डर भयो, कुनै दिन यो भिडले साँच्चीकै हाम्रो घरसम्म आइपुग्यो भने हामी भाग्ने कसरी, बाँच्ने कसरी भन्ने एउटा डरका कारण यो। तर म एउटा कुरा के आग्रह गर्छु भने उहाँहरूले जे गर्नुभयो त्यो खालको चाहिँ हुँदैन। हेर्नुहोस्, उहाँहरूले जे गर्नुभयो हाम्रो आन्दोलन त्यस्तो हुँदैन। हामी शान्ति प्रक्रियामै जान्छौँ, हामी एकचोटि अझै पनि उहाँहरूलाई मौका दिन्छौँ, आउनुहोस् राष्ट्रिय सहमतिको सरकार बनाएर यो संविधानलाई फालेर अर्को संविधान बनाऊ र त्यहाँ सबै अट्ने, राजा पनि अट्ने, दल पनि अट्ने, 2047 सालको संविधान अटाउँ, त्यसमा हामी सबै अट्छौँ।
हो, तपाईँले यो भनिरहँदा फेरि यी अहिले गणतन्त्रमा रहेका जो ठुला दलका नेताहरू छन् यिनीहरू नै फेरि राजा फर्काएर यिनीहरू नै सत्तामा पुग्ने भने त्यसको हालत के होला फेरि?
अब तपाईँलाई म एउटा कुरा भन्छु, यो चाहिँ नगर्नका लागि यिनै नेता यिनै नेता भन्नको लागि राजा आएर राजाले गर्न सक्नुहुन्न, त्यो कुरा चाहिँ हामी जनताको हातमा छ। भोट दिन यसको सबैभन्दा ठुलो दोषी हामी जनता पनि हौँ, किनभने हामी जनताले पनि यसको भोट यसरी नदिएको भए र यस्तो नगरेको भए सायद मलाई के लाग्छ भने हामीले आज यो भोग्नु पर्दैन थियो। हामीले 5 मिनट यी नेताहरूलाई सम्झेर एउटा एउटा नेताहरूको हिसाब किताब गर्ने बेला आउँदैछ चुनावमा। हामीले यी नेताहरूलाई बढाउनको निम्ति अब कुटेर आफ्नै दाजुभाइ दिदीबहिनी हो अथवा हामीले लात हानेर खेदेर।
यो व्यवस्थाले एउटा आमाले आफ्नो सन्तानसँग बसेर एक चाक मिठो खान पाउने अवस्था सिर्जना गर्न दिएन, खाने अवस्थालाई पनि खत्तम पारिदियो, नाश गरिदियो। यो व्यवस्थाको विरुद्धमा त्यसकारण हामी सडकमा निस्किएका हौँ। आज जनता आन्दोलित छन्। हामीले तपाईहरूले राम्रो गरिदिनु भएको भए सडकमा आएर यसरी घोक्रो फुटाएर चिच्याउनु पर्ने अवस्था आउने थिएन। तपाईहरूकै कारणले गर्दाखेरि, तपाईहरूकै लाचारी र विदेशीको गुलामीको कारणले गर्दाखेरि आज हामी सडकमा निस्किएर बोल्नु परेको छ। यो हाम्रो लागि सर्वप्रथम त दुखद कुरा हो। समादरणीय जनसमुदायहरू, जब जब राष्ट्रमा राष्ट्रप्रति कसैले गद्दारी गर्छ, जब राष्ट्रलाई कसैले मार्ने कोसिस गर्छ, राष्ट्रको अस्मितामाथि जब कसैले खेल्ने कोसिस गर्छ भने तब तब त्यति बेला फेरि एउटा रक्तिम क्रान्ति लेखिन्छ, फेरि एउटा रक्तिम।
हो दुर्गा प्रसाईज्यूको उहाँ बाहिर हुनुहुन्छ, हामीले खटाउनु भएको छ। हामीले काठमाडौँ, भक्तपुर, ललितपुर र विशेष गरेर किर्तिपुर चाहिँ हामीले चाहिँ 15वटा गाडीमा हामीले पर्चा पम्पलेट सहित पर्सि 15 गते सहित 15 गतेको लागि हामीले सम्पूर्ण घर घरमा गएर गाउँ गाउँमा गएर हामीले आह्वान गरेका छौँ, निमन्त्रणा गरेका छौँ। राज संस्थाको लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट हुन, जुन राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सम्पूर्ण देशभक्ति नागरिकहरू एकजुट हुन र चैत्र 15 गते शुक्रबार चाहिँ तिनकुनेमा राज संस्था स्थापनाको लागि जनताको एउटा ठुलो जन
म तपाईँलाई विगतदेखि चिन्छु है।
हजुर
तपाईँ कुनै समय मिटर ब्याज पीडितको नेतृत्व गरेर काठमाडौँ आउनुभयो, हुँदा हुँदा व्यवस्था फाल्दै आन्दोलनमा हुनुहुन्छ, कसरी पुग्नुभयो त्यहाँ भन्नुहोस् त?
हो होइन हाम्रो यो होइन यस्तो त्यो खास मेन जर नै त्यही थियो, जुन चाहिँ मिटर ब्याज मात्र होइन, लघुवित्त, बिमा, इन्सुरेन्स र बैङ्कहरूको र मेन पावरहरूको ज्यादती धेरै छ, जुन त्यसको विरुद्धमा हामीहरू चाहिँ लागेका थियौँ।
राजा आओ, राजा आओ, राजा आओ। सङ्घीयता चाहिँदैन,
र दुर्गा प्रसाईज्यूको चाहिँ अभियान धेरै राम्रो, जुन नागरिकहरूको हक अधिकारहरू सुनिश्चित गर्ने खालको भए हुनाले हामीले चाहिँ दुर्गा प्रसाईज्यूलाई समर्थन गरेर उहाँलाई अहिले अब चैत्र 15 गते तपाईँको चाहिँ 5औं लाख 10औं लाख नागरिकहरू आउने हामीले सम्भावना देखेका छौँ।
देश बेच्न पाइँदैन। सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद,
जुन काठमाडौँ, भक्तपुर, ललितपुर र चितवनका नागरिकहरू सबै जुरुक्कै आउनुहुन्छ भने जुन देशैभरिबाट मलाई जानकारी आएअनुसार देशैभरिका विभिन्न जिल्लाहरूबाट चाहिँ नागरिकहरू चाहिँ आउँदै हुनुहुन्छ।
राजतन्त्र जिन्दाबाद, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर,
उहाँहरू चाहिँ एकदम चाहिँ उत्साहित
एकदम।
नारायणहिटी खाली गर,
भएर आउँदै हुनुहुन्छ, हिँडेर आउँदै हुनुहुन्छ, सामान ल्याएर, दाल ल्याएर, खानेकुरा ल्याएर, सुन्ने उस्ने बिस्तारा ल्याएर, किन भन्दा हाम्रो छोरा नातिको लागि, हाम्रा छोरा नाति पलाइको लागि चाहिँ भनेर उहाँहरू पैदल आउँदै हुनुहुन्छ।
नारायणहिटी खाली गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
रौतहटबाट, बाराबाट, सप्तरीबाट, सिराबाट, विभिन्न जिल्लाबाट, तनहुँबाट, पोखराबाट, काठमाडौँबाट लगायत विभिन्न क्षेत्रबाट आउँदै हुनुहुन्छ।
राज संस्था जिन्दाबाद, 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 राज संस्था जिन्दाबाद, जिन्दाबाद।
विचारले ल्याउने हो, भिडभाडले पछि सपोर्ट गर्ने हो। अहिले हामी विचारको प्रवाह गर्दैछौँ। अब बिस्तारै बिस्तारै भिडभाड पनि जुट्दै जान्छ।
विचार सँगसँगै शक्ति पनि त चाहियो नि, व्यवस्था पल्टाउनलाई शक्ति चाहिँदैन?
शक्ति त नै, शक्ति त हामी देखाउँछौँ नि त, शक्ति नभए त कसले गर्छौँ भनेको छ र, होइन? तर शक्ति सञ्चय गर्न पनि टाइम चाहियो। हामी अहिले शक्ति सञ्चय गर्ने पिरियडमा छौँ, होइन? अब हामी शक्ति सञ्चय गरेर तपाईँहरूले जिब्रो काट्ने गरी हामी शक्ति सञ्चय गरेर सडकमा मान्छे निकाल्छौँ।
अभ्यास गर्दै हुनुहुन्छ तपाईँहरू, कहिले देख्न पाइन्छ त्यो खालको भिडभाड?
अब छिट्टै, अब एकदमै छिट्टै, एकदमै छिट्टै तपाईँले त्यो भिडभाड देख्दै हुनुहुन्छ। एकदमै छिट्टै तपाईँले सत्ता परिवर्तन भएको भेट्नुहुनेछ। भनौँ न, अब एकदमै छिट्टै तपाईँहरूले नयाँ व्यवस्था यो देशमा भेट्नुहुनेछ।
अब अहिले त तपाईँहरू व्यवस्था परिवर्तन गरेर गर्न भनेर हिँडेका तपाईँहरूमै एकअर्कामा एकअर्काको अस्तित्व अस्वीकार गर्ने, सबैजना एउटा गोलबन्दमा नआउने सम्भावना देख्नुभयो। पूर्व राजाकै एउटा हैसियतमा नवराज सुवेदी आउनुभयो भन्ने हल्ला चलाइयो, तर राजा बोकेर हिँडेकै दलहरू, राजा बोकेर हिँडेका समूहहरूले उहाँलाई अस्वीकार गरे।
होइन, सबभन्दा पहिला त राजाको हैसियतमा नवराज सुवेदीजी आउनुभएको होइन।
कसरी फाल्नुहुन्छ तपाईँहरू व्यवस्था?
नवराज सुवेदीजीलाई धेरै मान्छेहरूले एकले अर्काको अस्तित्व स्वीकार नगरेपछि, एकले अर्काको नेतृत्व स्वीकार नगरेपछि अब के गर्ने त भनेर हामी सबैले सल्लाह गर्दाखेरि चाहिँ एउटा स्वच्छ छवि भएको, एउटा चाहिँ राम्रो हाइट भएको मान्छे चाहिन्छ भनेपछि हामीले खोज्या हो उहाँलाई, होइन? अनि उहाँ स्वच्छ छविको पनि हो पञ्चायतकालदेखिको, होइन? उहाँ राजनीतिमा, अहिलेको राजनीतिमा लागेर नमुछिएको र क्लिन मान्छे पनि हो। भइसकेपछि अब उहाँलाई नेतृत्व गर्न दियो भने सबैजना हामी उहाँहरूको जुनियरमा पर्छौँ, होइन? त्यो जुनियरमा पर्ने भएपछि उहाँले चाहिँ राम्रोसँग नेतृत्व सम्हाल्न सक्नुहुन्छ भनेर हामीले उहाँलाई ल्याएका हौँ कि। अब तपाईँहरू कहिले बुढो भन्नुहुन्छ, कहिले स्वच्छ छवि भन्नुहुन्छ, स्वच्छ छवि भएन भ्रष्टाचारी भन्नुहुन्छ, होइन?
होइन, यो त तपाईँहरूले भनेको, तपाईँहरूले दलका नेताहरू यी बुढाहरूलाई चाहिँ नो not again भनेर आएको तपाईँहरू पनि यी 86 वर्षको बुढो, हिजो पञ्चायतमा मन्त्री प्रधानमन्त्री हुन मात्रै बाँकी थियो, उहाँ मन्त्री हुनुभयो कतिचोटि, त्यही चाहिने रहेछ होइन राजालाई।
हामीले
राजेन्द्र लिङ्गदेनहरू अथवा दललाई त पाखा लाउनु भयो नि तपाईँहरू।
एउटा कुरो त नो not again हामीले भने होइन। अब त्यो कसले भने उसैलाई सोध्नुहोस्, बुढो हुँदैन भनेर। जसले बुढो हुँदैन नो not again भने उही गएर मन्त्रीमण्डलमा सामेल भयो, होइन? यो कुरा छाड्दिउँ अर्काको कुरा। अब हाम्रो कुरा गर्नुहुन्छ भने उही 85 वर्षको 86 वर्षको बुढो भन्नुहुन्छ नि। मान्छे बुढो भएर त केही हुँदैन, अनुभवी चाहियो नि त, क्लिन इमेज चाहियो नि त। अमेरिकामा पनि त प्रेसिडेन्ट डोनाल्ड ट्रम्प त जितेको त 86 वर्षकै बुढो हो त, उसले त जितेको छ, इलेक्सन जितेर आएको हो त उसले, होइन र? हो नि। भनेपछि उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो मात्रै कुरा हो कि, होइन?
उहाँले मिलाएर लैजान सक्नुहुन्छ सबै राजावादी घटकलाई,
उहाँले अनि उहाँलाई प्रश्न उठाउने ठाउँ बुढो या यस्तो भनेर होइन, उहाँको शारीरिक र उमेरको हकमा होइन। उहाँलाई 1-2 महिना गर्न दिइसकेपछि यदि उहाँले गर्न सक्नु भएन भने उहाँको क्षमतामा प्रश्न गर्ने हुन्छ कि। अब कामै गर्न नदिकन कसरी क्षमतामा प्रश्न गर्ने भन्नुहोस् त? तपाईँले रिपोर्टिङ गर्न पठायो, तपाईँको रिपोर्टिङ मैले राम्रोसँग नहेरिकन तपाईँले रिपोर्टिङ गर्न सक्दैन म भन्न सक्छु त? भन्न सक्दिनँ नि यो कुरा त।
तर सुरुवात नै उहाँ त सर्वस्वीकार्य हुन सक्नु भएन नि त। व्यवस्था विरोधी आन्दोलनको सर्वस्वीकार्य नेता उहाँ बन्न सक्नु भएन।
होइन, होइन, सर्वस्वीकार्य नभएको त होइन, सर्वस्वीकार्य पनि हो। बिस्तारै उहाँले मिलाउँदै पनि जानुहुन्छ। बिहान उहाँले सबैसँग कुरा गर्दाखेरि हुन्छ भनेकाहरूले बेलुका आएर चाहिँ फेरि त्यस्तो खालको कुरा क्रिया प्रतिक्रिया दियो भनेर भन्नुहुन्छ उहाँ, होइन? त्यो व्यक्तिको चरित्रमा भर पर्छ त्यो, हेर्नुहोस्, होइन?
त्यसले गर्दाखेरि अब त्यसलाई अलिकति टाइम दिउँ, टाइम दिएपछि सबजना मिलेर गइहाल्छ।
तपाईँले एउटा कुरा चाहिँ के गरिदिनु भयो भने गणतन्त्रवादीहरूलाई एक ठाउँमा ल्याउने वातावरण चाहिँ गर्नुभयो। व्यवस्था परिवर्तन त गर्नुहुन्छ गर्नुहुन्न आफ्नो ठाउँमा रह्यो, तर गणतन्त्रवादीहरूलाई एक ठाउँमा ल्याउने, सडकमा तपाईँहरूको विरुद्ध प्रतिकार गर्ने अवस्थामा चाहिँ तपाईँहरूले ल्याइपुर्याउनु भयो, यसलाई सफलतै मान्न सकिएला है।
होइन, ठिक छ, होइन। अब प्रतिकार उहाँले गर्नुहुन्छ गर्नुहुन्न एउटा कुरा। दोस्रो कुरा, पञ्चायत जाने बेलामा नि पञ्चायतले पनि प्रतिकार समिति गठन गरेको थियो, पञ्चायत गयो। बहुदल जाने बेलामा पनि बहुदलले पनि प्रतिकार समिति गठन गरेको थियो, त्यो पनि गयो, होइन। अब गणतन्त्र जाने बेलामा पनि उहाँले प्रतिकार समिति गठन गर्नुहुन्छ, कन्फर्म छ उहाँहरू जानुहुन्छ कि, किनभने त्यसको प्रत्यक्षदर्शी त मै छु नि, म पञ्चायतकालदेखि पत्रकारिता गरेर मान्छेहरू हो, भन्नुहोस् न। अब उहाँले यदि प्रतिकार समिति गठन गरेर अगाडि बढ्ने भने बहुदल गयो, गणतन्त्र गयो भने ढुक्क हुनु सिद्धियो।
कहिलेसम्म जान्छ, कहिलेसम्म फाल्छौँ भन्ने तपाईँहरूको टार्गेट कहिले हो?
हाम्रा ज्योतिषहरूले पनि भनेको छैनन्, म त ज्योतिषी होइन, होइन, तर यो गणतन्त्र जान्छ, 81 सालभित्रै जान्छ भनिरहेको छौँ हामीले, जान्छ।
होइन, ज्योतिषहरूको धेरै भन्दै आयो नि, 5-7 वर्ष अगाडिदेखि दिन कतिवटा मिति फेरिए, राजा आउने मिति, ज्योतिष पनि थरी थरीका रहेछ।
जस्तो तपाईँलाई
त्यही ज्योतिष कहाँ फेरि किन जानुहुन्छ इन्टरभ्यू लिनलाई? फेरि नजानुहोस् न यार, ज्योतिष झुटो कुरा बोलिसक्यो, अब कहाँ त्यो ज्योतिष कहाँ जाने? अब त तपाईँले सडकमा आउने जनतालाई सोध्ने, 100 जना जनतालाई सोध्नुहोस् त कतिजनाले राजा चाहिन्छ, राजा आउँछ भन्छन्।
एउटा मात्रै प्रश्न कि, जस्तो तपाईँहरू आफै आफै राजा बन्न हिँड्या हो कि राजा बनाउन हिँड्या कि?
हजुर, अब राजा बन्नु को हिँडेको छ र? पठाएको छैन। राजा बन्नु त हामी त हिँडेको छैनौँ।
तपाईँहरूको त्यही देखियो नि, होडबाजी त त्यही देखियो, को अगाडि बन्ने, को प्यारो बन्ने, को राजाको नजिक बन्ने, को चाहिँ नेता बन्ने।
हरू भनेर, अब हरू भनेर सुन्नुहोस् न, हरू भनेर हरूले त हरू भनेर तपाईँले जनरलाइज गरेर क्वेसन गर्नुभयो मलाई, होइन। अब म त राजा बन्न हिँडेको छैन, मलाई राजा बन्नु पनि छैन है, मलाई केही पनि बन्नु छैन। मलाई के बन्नु छ भने यो देशमा राम्रो वातावरण भयो भने मेरो छोरी अमेरिकामा पढिरहेको छ, ऊ यहाँ आएर काम गर्ने वातावरण बनाउनु छ, मैसँग उसलाई राख्नु छ। मेरो भेस्टेड इन्ट्रेस्ट भनेको यति मात्रै हो है। अब को प्रधानमन्त्री बन्छु भनेर दौरा सुरुवाल सिया छ, कोही राजा बन्छु भनेर हिँडेको छ भनेदेखि त्यो उहाँहरूको।